सम्पूर्ण साथीहरुमा नमस्कार। म ऋषि सापकोटा शिक्षक लाइसेन्स तयारी गर्ने सम्पूर्ण साथीहरूको लागि आजको यो सेसनमा स्वागत गर्न चाहन्छु। साथीहरू, यो भिडियो तपाईहरुले कुन जिल्लाबाट र कुन गाउँपालिका तथा नगरपालिकाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु त। सबै साथीहरूले कुन गाउँपालिका तथा नगरपालिकाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु सबैले है, एभ्रीबडी। ओके ओके, भिडियोलाई सबै साथीहरूले लाइक गरिदिनु है। क्लास सुरु गर्नुभन्दा सबै साथीहरूले भिडियोलाई लाइक गर्नु र लाइक गरेका साथीहरूले सबैले रेडी भनेर लेख्नुहोस् न, म सुरु गर्छु। सबै साथीहरूले। अनि अन्तिममा कतिवटा प्रश्न मिलाउनुहुन्छ त्यो सबैले कमेन्ट गर्नुहोस् है, 1 2 3 4 गरेर लेख्नुहोस्। अनि ओके, प्रश्न नम्बर 1, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्, कुन मिल्दैन है त? वैज्ञानिक, इन्जिनियरिङ, आर्किटेक्ट, शिक्षक। कुन मिल्दैन कमेन्ट गर्नु त सबै साथीहरूले। वैज्ञानिक, इन्जिनियरिङ, आर्किटेक्ट, शिक्षक। यसको सही जवाब भनेको चाहिँ शिक्षक। किन भन्दा यो शिक्षक भनेको आफै शिक्षक हो। आर्किटेक्टमा पनि शिक्षक हुन्छ, इन्जिनियरिङमा शिक्षक हुन्छ, वैज्ञानिक पनि कस्ता हुन्छन्? शिक्षक हुन्छ। त्यही भएर शिक्षक चाहिँ मिल्दैन। यो अलि बुझ्नु भएन होला है त। यो के बुझ्नुहोस् भन्दा अन्य सबै पेसामा शिक्षक हुन्छन्। यो आर्किटेक्ट्समा पनि शिक्षक हुन्छन्, इन्जिनियरिङमा नि शिक्षक हुन्छन्, वैज्ञानिकमा पनि के हुन्छन्? शिक्षक हुन्छन् भन्ने कुरा तपाईहरुले बुझ्नुहोला। 2, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस् भनेको छ। सुन्नु, महसुस गर्नु, गाउनु, सोच्नु। दुईको सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको गाउनु। किन भन्नुहुन्छ भन्दा यो सबैमा सोच्नु, यसमा चाहिँ केही गर्नु पर्दैन, सोच्ने मात्रै काम हो है। शरीरका कुनै पनि अङ्ग हल्लिँदैनन् सोच्दा, महसुस गर्दा पनि शरीरका कुनै पनि अङ्ग हल्लिँदैनन्। सुन्ने, आनन्दले सुनिसकेपछि पनि के हुन्छ? शरीरको कुनै पनि अङ्ग चाहिँ हैन तपाईको चाल अवस्थामा हुन्न। तर गाउँदा चाहिँ के हुन्छ? मुखहरू कम्पन हुन्छ, त्यही भएर गाउनु है। प्रश्न नम्बर 3, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस् भनेको छ। बाण, तरबार, चक्कु, बन्दुक। बाण, तरबार, चक्कु, बन्दुक। धेरै साथीले सही जवाब दिनुभएको छ। यसको सही जवाब भनेको चाहिँ के हो? बाण। तरबार पनि हातमा हुन्छ, यो केमा हुन्छ? हातमा हुन्छ। चक्कु पनि हातमा हुन्छ है। यो बन्दुक पनि हुन्छ, हातमा हुन्छ। तर बाण हातबाट छोड्न पर्छ। बाण भनेपछि हातबाट ठक्क छोडेर बल्ल टाढा जान्छ। तरबार त हातले छोपेको हुन्छ, बन्दुक पनि चाहिँ गोली मात्र जाने, तर बन्दुक चाहिँ आफ्नै हातमा हुन्छ। त्यही भएर यसको सही जवाब भनेको के हो? बाण। प्रश्न नम्बर 4, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। Pencil, sharpener, blackboard, chalk, pen. यसको सही जवाब भनेको चाहिँ के हो? सार्पनर। सार्पनर भनेको मेट्नी है, मेट्नी। अरू सबै सबैले चाहिँ लेख्न प्रयोग गर्छन्, तर यो चाहिँ के हुन्छ, लेखेको चाहिँ मेटाउँछ। सार्पनरले के गर्छ, लेखेको मेटाउँछ। पेन्सिलले लेख्ने काम गर्छ हैन र। त्यसपछि तपाईको ब्ल्याक बोर्डमा पनि लेख्ने काम हुन्छ, चल्कले पनि लेख्ने काम गर्छ, पेन्सिलले पनि भयो, पेनले पनि भयो, तर सार्पनरले के काम गर्छ, मेट्ने काम गर्छ। प्रश्न नम्बर 5, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। आयतन, आकार, ठुलो, तौल। यसको सही जवाब भनेको चाहिँ आकार है। 5 को सही जवाब भनेको चाहिँ 5 को सही जवाब भनेको चाहिँ के हो, ठुलो। ठुलो। आयतन पनि के हो, भौतिक परिमाण हो, भौतिक परिमाण। आकार पनि के हो, भौतिक परिमाण। तौल पनि के हो, भौतिक परिमाण। तर ठुलो कति ठुलो भनेर निश्चित एरिया छैन यसको। यसको सही जवाब भनेको ठुलो। ठुलो कसरी भयो भन्नुहुन्छ भन्दा आयतनको के हुन्छ भन्दा यो भौतिक परिमाण हो। आकार पनि के हो, भौतिक परिमाण हो। तौल पनि के हो, भौतिक परिमाण हो। तर ठुलो भने नि हो, ठुलोको चाहिँ के हुन्छ भन्दा भौतिक परिमाण हुँदैन है। प्रश्न नम्बर 6, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। अगस्त, डिसेम्बर, जुलाई, जनवरी। अझ एउटा ई एबिसिडी ईमा चाहिँ के लगाउनुहोस् भन्दा जुन, जुन लगाउनुहोस् है यसमा, जुन। ईमा के रहेछ, जुन। ईमा के रहेछ, जुन। ल अब के बुझ्नुहोस् भन्दा तपाईँले यो जुनमा चाहिँ 30 गतेको हुन्छ, यो सबै जनवरीमा पनि 31 लागेको हुन्छ, जुलाईमा पनि 31 लागेको हुन्छ, डिसेम्बरमा पनि 31 लागेको हुन्छ, अगस्तमा पनि 31 लागेको हुन्छ। तर यो जुन छ नि, यो जुनमा चाहिँ कतिवटा लागेको हुन्छ, कति लागेको हुन्छ भन्दा 30 लागेको हुन्छ, 30 लागेको हुन्छ। त्यही भएर फरक के भयो, जुन है। प्रश्न नम्बर 7, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। Now, after, then, before, again. Now, after, then, before, again. यसमा नमिल्ने भनेको चाहिँ एगेन हो, किन भन्दा अरू सबैले टाइम जनाउँछ, समय। नाउ भनेको भर्खर, आफ्टर, then पछि, बिफोर अगाडि, सबै भयो नि। तर एगेन भनेको चाहिँ फेरि भनेको छ, यसले समय जनाउँछ जनाउँदैन, यसले चाहिँ समय जनाउँदैन, समय जनाउँदैन है। त्यही भएर फरक के रहेछ, यी रहेछ, समय जनाउँदैन।
प्रश्न नम्बर 8, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। नमिल्दो छान्नुहोस्। कागज, कलम, मसी, पुस्तक। यसको सही जवाब भनेको चाहिँ के हो? पुस्तक हो। किन भन्दा यो मसी पनि लेख्न काम लाग्छ, कलम पनि लेख्न काम लाग्छ, हैन? कागज पनि के हो? लेख्न काम लाग्छ, लेख्न काम लाग्छ, लेख्न काम लाग्छ। कागज पनि लेख्न, कलम पनि लेख्न, अनि त्यसपछि मसी पनि के होइन, मसी लेख्न काम लाग्छ। भनेपछि पुस्तक चाहिँ के हो? पढ्ने हो है। त्यही भएर यसको नमिल्ने कुन रहेछ? डी। यसको नमिल्ने भनेको चाहिँ डी। एमा एगेन, अरू सबैले समय जनाउँछ, एगेनले समय जनाउँदैन। एमा चाहिँ जुन, जुनमा के हुन्छ भन्दा 30 गते लाग्छ, महिनाको 30 हुन्छ, तर अरूमा चाहिँ सबै 31 हुन्छ। एमा चाहिँ के हो सबभन्दा नमिल्ने भनेको ठुलो, किन भन्दा यसको आयतन अरू सबैको भौतिक परिमाण हुन्छ, तर यिनीहरूको चाहिँ के हुन्न, यसको तौलको आकारको आयतनको भौतिक परिमाण हुन्छ, तर ठुलोको भौतिक परिमाण हुँदैन। यसको के हो? सार्पनर। नमिल्ने भनेको चाहिँ के रहेछ? बाण, किन भन्दा अरू सबै हातमा हुन्छन्, बाण चाहिँ छोडिन्छ। यसमा चाहिँ नमिल्ने के? गाउनु। अरू सबै मिल्छ, किन भन्दा अरू सबैमा चाल आउँदैन, तर गाउनुमा चाहिँ कम्पन हुन्छ। ओके, त्यसपछि हामी प्रश्न कतिमा आएका छौँ भन्दा 9मा। तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। के के छ? नाक, कान, आँखा, मस्तिष्क। यसमा नमिल्ने भनेको मस्तिष्क। किन भन्नुहुन्छ भन्दा यी सबै अरू के हुन्? ज्ञानेन्द्रिय हुन्। अरू सबै के हुन्? ज्ञानेन्द्रिय हुन्, तर मस्तिष्क ज्ञानेन्द्रिय हो होइन, ज्ञानेन्द्रिय हुन्। सबै के हुन्? ज्ञानेन्द्रिय हुन् है। कान पनि ज्ञानेन्द्रिय, आँखा पनि ज्ञानेन्द्रिय, नाक पनि ज्ञानेन्द्रिय, तर मस्तिष्क होइन। ओके, अब हामी आएका छौँ प्रश्न नम्बर 1 तर्फ। समूह नमिल्ने पत्ता लगाउनुहोस्। कञ्चनजङ्घा, मकालु, धौलागिरी, मनास्लु, गौरीशङ्कर। यसमा चाहिँ के बुझ्नुहोस् भने सकलो मचोधौ भन्ने बुझ्नुहोस् है। सकलो मचोधौ, सकलो मचोधौ मना भनेपछि यो सबै के हुन्? 8000 भन्दा अग्ला। स भनेको चाहिँ सगरमाथा, स क भनेको चाहिँ कञ्चनजङ्घा, स कञ्चनजङ्घा पनि 8000 भन्दा माथि रहेछ। सकलो, लो भनेको लोत्से, म भनेको चाहिँ मकालु, सकलो म, सकलो मचोधौ, चो भनेको चाहिँ चोयु, यहाँ छैन चोयु, धौ भनेको चाहिँ धौलागिरी, धौ मनास्लु, मनास्लु भनेको चाहिँ सकलो मचोधौ मना। यो सबै 8000 भन्दा अग्ला छन् है, सकलो मचोधौ मना। तर गौरीशङ्कर के छ? 8000 भन्दा अग्लो छैन। यसको उचाइ कति हो भन्दा 7134 होला है, 7134 होला हो। सबै अरू सबै 8000 भन्दा माथि छन्, तर यो गौरीशङ्कर के छ? 1000 भन्दा, के अरे 8000 भन्दा चाहिँ होचो छ। त्यही भएर यसको सही एन्सर के हो? गौरीशङ्कर हिमाल है त।
समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। मंगल ग्रह, बुध ग्रह, शुक्र, अरुण, चन्द्रमामा। यसको सही जवाब भनेको चाहिँ चन्द्रमामा है, चन्द्रमा। किन भन्नुहुन्छ भन्दा यो चन्द्रमा चाहिँ उपग्रह हो। के हो? उपग्रह हो। अरू सबै के हुन्? ग्रह हुन् यिनीहरू। यो ग्रह हो, यो ग्रह हो, यो ग्रह, यो ग्रह। तर चन्द्रमा के हो? उपग्रह हो। प्रश्न नम्बर 3, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। तापक्रम, वर्षा, आर्द्रता, वायुमण्डल, मौसम। तापक्रम, वर्षा, आर्द्रता, वायुमण्डल, मौसम। यसमा नमिल्ने भनेको चाहिँ वायुमण्डल। यो मौसम पनि हैन मौसमसँग सम्बन्धित छ, आर्द्रता पनि मौसमसँग सम्बन्धित छ, वर्षा पनि मौसमसँग सम्बन्धित छ, तापक्रम पनि के हुन्छ? मौसमसँग सम्बन्धित छ, तर वायुमण्डल मौसमसँग सम्बन्धित छैन। प्रश्न नम्बर 4, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दमाहा, ट्याम्को, नरसिंहा, सहनाई, सारङ्गी। यसको सही जवाब भनेको सारङ्गी। किन भन्नुहुन्छ भन्दा अरू सबै पञ्चेबाजामा पर्छन्, तर सारङ्गी पञ्चेबाजामा पर्दैन है। यो भनेको दमा, तेम्पो, नरसिंहा, सनाई केमा पर्छन्? पञ्चेबाजा अन्तर्गत पर्दछन् भने सारङ्गी पञ्चेबाजा अन्तर्गत पर्दैन। ओके, प्रश्न नम्बर 5, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। घामका पाइलाहरू, माधवी, आतक, आगत, योजनगन्धा, शिरीषको फुल। यसको सही जवाब भनेको शिरीषको फुल। किन भन्नुहुन्छ भन्दा यो अन्य सबैले चाहिँ के पाएका छन् भन्दा साझा पुरस्कार पाएका छन्। साझा पुरस्कार पाएका छन् सबैले, साझा र मदन पुरस्कार है, साझा र के मदन पुरस्कार पाएका छन्। तर शिरीषको फुलले पाएको छ, पाएको छैन। त्यही भएर सही एन्सर के रहेछ भन्दा शिरीषको फुल। प्रश्न नम्बर 6, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। फजिर, अस्त्र, ईसा, मगरिव, खलिफा। यसको सही जवाब भनेको चाहिँ खलिफा। यो अन्यबाट चाहिँ नमाज गरिन्छ है, तर जुनसुकै समयमा पनि गर्न सकिन्छ, यो विभिन्न समयमा, तर खलिफा चाहिँ एउटै समयमा गरिन्छ। प्रश्न नम्बर 7, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आयत, वर्ग, त्रिभुज, चतुर्भुज।
7 को सही एन्सर के हो? त्रिभुज हो। अरू सबैमा चारवटा भुजा हुन्छन्। चतुर्भुजमा पनि चारवटा भुजा हुन्छ, वर्गमा पनि चारवटा भुजा, आयतमा पनि चारवटा, तर त्रिभुजमा चाहिँ कतिवटा? तीनवटा भुजा हुन्छ। त्रिभुजमा कतिवटा भुजा हुन्छ? तीनवटा भुजा हुन्छ। प्रश्न नम्बर 8, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सूर्य, ग्रह, तारा, भू उपग्रह, चन्द्रमा। यसको सही जवाब भनेको भू उपग्रह। किन भन्नुहुन्छ भन्दा भू उपग्रह भनेको मान्छेले बनाउने हो। कसले बनाउँछ यो? मानिसले है, मानिसले बनाउँछ। अरू सबै के आफै बनेको हो। प्रश्न नम्बर 9, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। WTO, UNIDO, IMF, SAFTA, UNDP। यसको सही जवाब भनेको चाहिँ साफ्टा। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु है, सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् एकैछिन। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। ओके, यो कसरी भयो भन्दा यो सबै युएनओका के हो? संयुक्त राष्ट्रसङ्घका के हुन्? विशिष्टीकृत अङ्ग हुन् यिनीहरू। यो पनि हो भनेको चाहिँ वर्ल्ड WTO रहेछ। यो UNIDO, IMF भनेको बैंक हो। यो सबै के हुन्? UNDP के हुन् भन्दा युएनओका सदस्यहरू हुन्, युएनओका विशिष्टीकृत अङ्गहरू हुन्। विशिष्टीकृत के हुन् अङ्ग? तर साफ्टा चाहिँ के हो? यो विशिष्टीकृत अङ्ग होइन, युएनओको विशिष्टीकृत अङ्ग होइन। प्रश्न नम्बर 10, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Lesotho, Ethiopia, Nepal, Sudan, Burundi. कृपया कमेन्ट गरिदिनु सबै साथीहरूले है। यसको सही जवाब भनेको चाहिँ नेपाल। नेपाल बाहेक अरू सबै के हुन्? अफ्रिकी राष्ट्र हुन्। अफ्रिकी राष्ट्र हुन्। अरू सबै के रहेछन्? अफ्रिकी राष्ट्रहरू रहेछन्। अफ्रिकी राष्ट्रहरू है। अरू सबै के रहेछन्? अफ्रिकी राष्ट्र हुन्। नेपाल बाहेक अरू सबै के हुन्? अफ्रिकी राष्ट्रहरू हुन्। प्रश्न नम्बर 11, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। हकी, फुटबल, क्रिकेट अनि भलिबल। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा भलिबल। यो अरू सबैमा चाहिँ 11 जना खेलाडी हुन्छन्। एमा पनि 11 जना हुन्छन्, क्रिकेटमा पनि 11 जना हुन्छन्, फुटबलमा पनि 11 जना हुन्छन्, हकीमा नि 11 जना हुन्छन्। तर यो भलिबलमा चाहिँ 6-6 टिम हुन्छ, 6-6 जना हुन्छन् है। कतिजना? 6-6 जना हुन्छन्। त्यही भएर सही एन्सर के रहेछ भन्दा भलिबल। प्रश्न नम्बर अर्को छ, तपाईले ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 6 मा भइसकेको रहेछ है हो। अब तपाईहरुले 12 हेर्नुहोला। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Spain, Thailand, Denmark, Lesotho, Nepal. 12 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको नेपाल। किन भन्दा अरू सबैमा राजा छ, राजतन्त्र छ। यो सबैमा के छ? राजतन्त्र छ, राजतन्त्र, राजा छ है। यसमा पनि के छ? राजा छ। यसमा पनि के छ? राजा छ। यसमा पनि के छ? राजा छ है। तर नेपालमा राजा छ? छैन त छ, राजगद्दी भन्दा बाहिर छ है। त्यही भएर नेपाल सही जवाफ है त। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आयतनलाई लिटर, लम्बाइ नाप्ने मिटर, चाप नाप्ने ब्यारोमिटर, अवरोध नाप्ने ओहम, कार्यलाई जुल एकाइमा नापिन्छ। ल भन्नु त यसको सही जवाब कुन हो? यसको सही जवाब भनेको चाहिँ के हो? चापलाई ब्यारोमिटरमा नापिँदैन। केमा नापिन्छ? चापलाई पास्कलमा नापिन्छ है। चापलाई केमा नापिन्छ? पास्कलमा। ओके, प्रश्न नम्बर 14, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आर्निथोलोजी, बायोलोजी, माइकोलोजी, इन्टोमोलोजी। बायोलोजी भित्र चाहिँ के हुन्छ? जुलोजी र बोटनी है। जुलोजी, जुलोजी। यसको सही जवाब भनेको के हो भन्दा बी। बायोलोजीकोमा चाहिँ के हुन्छ? बोटनी र जुलोजी पर्छ। बोटनीमा के पर्छ भन्दा बिरुवाहरू, जुलोजीमा के पर्छ भन्दा जनावर पर्छ है। त्यो कुरा बुझ्नु होला। अरू सबै ठिक छ। बी चाहिँ के छ? इनकरेक्ट छ। प्रश्न नम्बर 15, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। चापलाई पास्कल ठिक छ, सामर्थ्यलाई वाट ठिक छ, विद्युत धारालाई एम्पियर ठिक छ, त्यसपछि बललाई न्युटन ठिक छ। अब रेडियनलाई डिग्री। 15 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नु त। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा यो रेडियनलाई डिग्रीमा नापिँदैन। बललाई कुन एकाइमा नापिन्छ? न्युटनमा। बलको एकाइ न्युटन। सामर्थ्यको एकाइ वाट है, सामर्थ्यको एकाइ वाट, सामर्थ्यको एकाइ वाट। तर तपाईहरुले के बुझ्नुहोस् भन्दा विद्युत धाराको एम्पियर तर चापको पास्कल ठिक छ, तर रेडियनलाई चाहिँ डिग्रीमा नापिँदैन है, रेडियनलाई चाहिँ डिग्रीमा नापिँदैन।
प्रश्न नम्बर 15, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ब्युटिसियन पार्लर, केमिस्ट औषधि, अधिवक्ता अदालत, इन्जिनियरिङ साइट, शिक्षक विद्यालय। 15 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा केमिस्टको औषधि। यसको लागि के बुझ्नुहोस् भन्दा अदालतमा अधिवक्ताले काम गर्छ, विद्यालयमा शिक्षकले काम गर्छ है, यस्तो यता गयो। साइटमा इन्जिनियरले काम गर्छ, पार्लरमा ब्युटिसियनले काम गर्छ, तर कस्मेटिकमा औषधिले काम गर्छ र गर्दैन। तर त्यही भएर के भयो, बी को सही एन्सर भयो है। प्रश्न नम्बर 16, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अपराधीलाई सजाय, न्याय बहस, उद्यम सफलतामा सफलता, व्यायाम स्वस्थ। कृपया 16 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ के हो, न्याय बहस। तपाईहरुले के बुझ्नुहोस् भन्दा स्वस्थ रहनलाई व्यायाम गरेपछि स्वस्थ भइन्छ, अपराध गरेपछि सजाय पाइन्छ, उद्यम गरेपछि के पाइन्छ, सफलता पाइन्छ। तर न्याय पाउनको लागि बहस गर्ने, न्याय भनेको बहस हो होइन है। अर्को प्रश्न नम्बर हामी कतिमा छौँ, 18 मा छौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सर्ट पोसाक, केटा केटी, आँप फलफुल, टेबल फर्निचर। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा सर्ट पोसाकभित्र पर्छ, आँप फलफुलभित्र पनि पर्छ, टेबल फर्निचरमा पनि पर्छ, तर केटाकेटीभित्र पर्छ पर्दैन। त्यही भएर यसको सही जवाब भनेको चाहिँ के हो, यो सर्ट पोसाकभित्र पर्छ, आँप फलफुलभित्र पर्छ, टेबल फर्निचरमा पर्छ, तर केटाकेटीभित्र पर्छ पर्दैन। प्रश्न नम्बर 19, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ओके, अब तपाईँको छ कडा नरम, लामो अग्लो, गुलियो अमिलो, चुच्चो फराकिलो। यसमा चाहिँ के हुन्छ, कडाको नरम उल्टो भयो, अमिलो गुलियोको अमिलो उल्टो भयो, चुच्चोको चाहिँ फराकिलो उल्टो, तर लामोको अग्लो, लामोको त छोटो हुन पर्ने हो नि त, तर के रहेछ अग्लो छ, त्यही मिलो मिलेन। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा बी। ओके, प्रश्न नम्बर 20, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कमलपित्त कलेजो, रिकेट्स हड्डी, डेङ्गु ज्वरो, क्षयरोग फोक्सो।
यसको सही जवाब भनेको चाहिँ के हो? डेङ्गुको ज्वरो। कमलपित्त कलेजोमा हुन्छ, रिकेट्स हड्डीमा हुन्छ, क्षयरोग फोक्सोमा हुन्छ, तर डेङ्गुको ज्वरो हुन्छ र हुँदैन भन्ने कुरा तपाईहरुले बुझ्नुहोला। प्रश्न नम्बर हामी 21 मा आएका छौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Football, volleyball, cricket, chess, hockey. यसको सही जवाब भनेको चाहिँ चेस। चेस चाहिँ घरभित्र खेलिन्छ, अरू सबै कहाँ खेलिन्छ? बाहिर ग्राउन्डमा खेलिन्छ। प्रश्न नम्बर 22, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दौडिनु, हिँड्नु, सोच्नु, उफ्रनु, पौडनु। यसको अगाडिको ठ्याक्कै उल्टो छ सोच्नु। यसमा चाहिँ सबै कुराहरू हल्लिने काम हुन्छ, तर सोच्नु भनेको चाहिँ दिमाग नहल्लाउनु है, यो कुरा बुझ्नु होला। ओके, अर्को समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Semi, kilometre, mile, foot, gram. यसको सही जवाब भनेको ग्राम। अरू सबै के छ? लम्बाइसँग सम्बन्धित छ, तर ग्राम तौलसँग सम्बन्धित छ। प्रश्न नम्बर 24, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, आयुर्वेद। यसको सही जवाब भनेको यी आयुर्वेद। यो सबै ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद गरेर चार वेद हुन्छन्। यो आयुर्वेद चाहिँ होइन, आयुर्वेद चाहिँ पछि थपिएको है त। प्रश्न नम्बर 25, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। भित्तेपात्रो, वर्ष, मिति, महिना, दिन। यसको सही जवाब भनेको भित्तेपात्रो। यो भित्तेपात्रोमा चाहिँ वर्ष पनि हुन्छ, मिति पनि हुन्छ, महिना पनि हुन्छ, दिन पनि हुन्छ। प्रश्न नम्बर 26, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। लेख्नु, पढ्नु, ज्ञान, सिक्नु, अध्ययन। यसमा चाहिँ नमिल्ने भनेको ज्ञान। लेख्न पनि काम गर्न पर्यो, पढ्न पनि काम गर्न पर्यो, सिक्न पनि काम गर्न, अध्ययन गर्ने पनि काम हो, तर ज्ञान यसमा चाहिँ मिल्दैन। प्रश्न नम्बर 27, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सूर्य, मङ्गल, बुध, शनि, शुक्र। यसको सही जवाब भनेको सूर्य। किन भन्दा सूर्यको चाहिँ आफ्नै के हुन्छ? प्रकाश हुन्छ, अरूको प्रकाश हुँदैन। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। पृथ्वी, मङ्गल, चन्द्रमा, शनि, बुध। 28 को सही जवाब भनेको चाहिँ के हो? यो सी चन्द्रमा। किन भन्दा यसको के हो? उपग्रह हो। अरू सबै के हुन्? ग्रह हुन्। यो उपग्रह हो है, त्यही भएर। प्रश्न नम्बर 29, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आइतबार, सोमबार, शनिबार, बुधबार, बिहिबार। यो भनेको चाहिँ शनिबार। यसको सही जवाब शनिबार। शनिबारमा चाहिँ सार्वजनिक बिदा हुन्छ है, बिदा हुन्छ, बिदा हुन्छ, अरूमा चाहिँ हुँदैन भन्ने कुरा बुझ्न पर्यो। शनिबार। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Facebook, Twitter, HI5, web page. यसको सही जवाब भनेको चाहिँ वेब पेज। किन भन्दा यो सबै फेरि के हो? सामाजिक सञ्जाल। फेसबुक पनि सामाजिक सञ्जाल हो, ट्विटर पनि सामाजिक सञ्जाल हो, HI5 पनि के हो? सामाजिक सञ्जाल हो, तर वेब पेज चाहिँ सामाजिक सञ्जाल होइन। साथीहरू, अहिलेसम्म तपाईहरुले कतिवटा क्वेसन मिलाउनु भयो? कृपया तपाईले मिलाएको क्वेसन चाहिँ लेख्नु होला। कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु सबै साथीहरुले। कतिवटा मिलाउनु भयो सबै साथीहरुले कमेन्ट गर्नु होला। अनि अन्तिमसम्म साथ हेर्ने साथीहरुले मी भनेर लेख्नु त, अन्तिमसम्म हेर्ने साथीहरुले मी भनेर लेख्नुस्। ओके साथीहरु, आजलाई मैले यति गर्छु है भन्दै यो सेसनबाट बिदा हुन्छु। सबै साथीहरुले भिडियोलाई लाइक गरिदिनुहोस् है प्लिज। लाइक कम्तीमा चाहिँ 2000 लाइक पुर्याइदिनु है। आजकै दिनमा 2000 लाइक पुर्याइदिनु सबै साथीहरूले आजकै दिनमा 2000 लाइक पुर्याइदिनुहोस् भन्दै यो सेसनबाट म सीताराम शर्मालाई विशेष आभार प्रकट गर्दै म ऋषि सापकोटा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।